ल तपाईँ वकिल राम न्यौपानेकोमा आउनुभएको छ। यस्ता केस त म 3 दिनमा मिलाइदिन्छु। ढुक्क हुनुहोस्, धन्न तपाईँ सही ठाउँमा आउनुभएछ, सही वकिलकोमा आउनुभएछ। ल ढुक्क हुनुहोस्।
वकिल साहब 3 दिनमा मिलाउनु हुन्छ होइन त? फरक नपरोस् नि फेरि।
ए के टेन्सन मानिरह्यो तपाईँले, ढुक्क भएर जानुहोस् तपाईँ, 3 दिनमा कम्प्लिट, ढुक्क भएर जानुहोस्।
हेर्नुहोस्,
त चुप लाग, तैँले भन्ने बेलासम्म त केसै सकिन्छ। वकिल साहब, केस एकदमै जटिल छ, विचार गरेर काम गर्नु होला।
तपाईँले सिकाउने मलाई, वकिल राम न्यौपानेलाई तपाईँले सिकाउने? ल भयो भयो जानुहोस्, तपाईँ केसै लडिदिनु म, लाउनुहोस् फाइल लिएर जानुहोस्।
लड्नु।
होइन वकिल साहब, केस तपाईँ लड्नुहोस्।
ल ठिक छ, केस तपाईँहरूको म लड्छु, त्यो मेरो केस चाहिँ त्यहाँ चिया पसलमा गएर मिलाउनुहोस् नि। ल जानुहोस्, ढुक्क भएर जानुहोस्। ल ढुक्क भएर जानुहोस् तपाईँ। ल
हजुर।
हुन्छ हुन्छ।
खोइ त वकिलले 3 दिनमा केस मिलाउँछु भन्थ्यो, अहिलेसम्म मिले होइन। के के हो केटा?
मिलाउँछ, नमिलाएर कहाँ जान्छ त्यसले?
वकिल साहब केस त 3 दिनमा मिलाउँछु भन्नुहुन्थ्यो, के हो अहिलेसम्म केही भएको छैन त?
के के गरे?
सजिलो छ, तपाईँको केस हेर्दा जति सजिलो छ त्यति जटिल पनि छ। हेर्नु, अब यो केस मिलाउनुको लागि मैले भित्रको एउटा मान्छे त टाकन टुकन मिलाइसकेको छु, हेर्नुहोस्। भन्नु त्यो भित्रको मान्छेलाई पनि यसो अलिअलि मिलाउनु चाहिँ पर्छ है, ढुक्क हुनुहोस्। ए सुरेशजी तपाईँ यता आउनु त।
हजुर राम सर, फाइल लियो?
ए फाइल फाइल यो
ल सर फाइल मैले लिएँ, अब तपाईँहरू ढुक्क हुनुहोस्। यस्ता काम त मैले कति गरेँ कति गरेँ होइन राम सर?
हो नि, तपाईँहरू ढुक्क हुनुहोस्,
भनिदिनु न राम सर, कति ढुक्क त्यो नि भनिदिनु न।
तपाईँहरू धेरै ढुक्क हुनुहोस्। ल
ल सुन्नु, ढुक्क हुनुहोस्, बरु त्यो चिया पसलमा जान चाहिँ नबिर्सिनु होला है। अनि राम सर बरु कति दिन लाग्छ चाहिँ भन्नुभएको छ तपाईँले खोइ कुन्नी?
मैले त्यही 3 दिनमै सिद्धाउँछु भने हो।
4.75 दिनभन्दा बढी लाग्दैन।
ए कति टेन्सन लिनुभएको, कति पिराएको मलाई। वकिल राम न्यौपानेले हेरे केस फेल खान्छ, 3 दिनभित्रमा त तपाईँको केस टाकटुक सब मिलिसक्छ। तपाईँलाई मैले भने होइन भित्रको मान्छे मिलाएको छु भनेर मैले। ढुक्क हुनुहोस् हो, ढुक्क हुनुहोस्।
खै त 3 दिनमा केस मिलाउँछु भन्नुहुन्थ्यो, यत्रो दिन भइसक्यो।
ए मिल्छ हो मिल्छ, ढुक्क हुनुहोस् भने।
त्यसो भए यता हेर्नुहोस् त, ढुक्क भएर यता हेर्नुहोस् यता।
कता? ए फोन गरेर झुकाउने तपाईँ, यहीँ आएर फोन गरेर झुकाउनु पर्छ। तपाईँकै केसको लागि कति बेर सोचे सोचेछु मैले।
के हो पारा वकिल साहब तपाईँको?
कहिले कहिले भित्रको मान्छे भनेको छ, कहिले कहिले बाहिरको।
कहिले भित्रको मान्छे मिलायो भनेको छ, कहिले बाहिरको भनेको छ, 3 दिनमा काम गर्छु भनेको छ, यत्रो दिन लाग्छ, के हो पारा तपाईँको?
मैले त पहिल्यै भनेको थिएँ केस जटिल छ भनेर। ए हो तपाईँको काम गर्ने पारा, 3 दिनमा गरिदिन्छु। राम न्यौपाने वकिल रे।
ए चुप लाग्नुहोस् तपाईँहरू। तपाईँहरूको केस मिलाउनुको लागि मैले भित्रको मान्छे मिलाएको, त्यसले नपिएर अझ भित्रको मान्छे मिलाउनु परिरहेको छ, थाहा छ? त्यो पनि मैले मिलाएको छु।
को हो त्यो?
बरबरी लाल,
बरबरी लाल।
उहाँले तपाईँहरूको यो केस छुनुभयो भने त सक्यो सक्यो। ल ऊ आउनुभयो,
बर्बरी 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 बर्बरी।
बस्नु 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 बस्नु।
बडा अर्जेन्ट छ भनेर बोलाउनु भयो रामजी।
त्यो एउटा टेन्डरको फाइल थियो हजुर,
ए रामजी, कति वर्ष भयो तपाईँ मसँग काम गरेको भन्नुहोस् त?
धेरै वर्ष भयो हजुर, धेरै वर्ष भयो हजुर।
कति? धेरै वर्ष भइसकेको मान्छेले मलाई यस्तो अनसन काममा ल्याउने, अनसन काममा ल्याउने।
दिमाग त अलिकति लगाउनु पर्यो नि। बर्बरी लालको ठाउँमा केस आन्छ अनि टेन्डरवाला दिमाग लगाउनु। यस्तो केस म छुँदै छुँदैन।
ए हजुर बस्नु बस्नु, मेरो आफ्नै मान्छेहरू हो कि हजुर।
यो आफ्नो मान्छे आफ्नै हुन्छ, गीत के बनाइदियो, सब आफ्नो मान्छे आफ्नो मान्छे हुन थालेको छ। यहाँ हेर्नुहोस् भाइ, मर्डर, किडन्यापिङ, भ्रष्टाचारमा पनि 15 करोडभन्दा तलको केस हेर्दैन बर्बरी लाल। तपाईँको यो टेन्डरवाला मेरो पर्सनालिटीले छोड्दैन बाबा।
होइन हजुर, एकदम तनाव भइसकेको छ हजुर, हजुरले हेरिदिनु पर्यो यो जसरी पनि हजुर।
हो सर, यो केस त तपाईँले सल्टाइदिनै पर्छ।
एकदम हामी एकदमै
हेर्नुहोस्, तपाईँ यस्तो कुरा नगर्नुहोस्। 35 सालको करियर छ मेरो, बुझ्नुभयो? 35 सालको करियरमा यस्तो केस म केस यो तपाईँ हेर्नुहोस् रामजी, प्लिज यार, यस्तो झन्झट अनसन काममा मलाई नलाउनुहोस् यार, प्लिज।
होइन होइन हजुर प्लिज, यो हाम्रो साह्रै समस्या परिसकेको छ, धेरै समय खाइसक्यो यसले, यो मिलाइदिनु पर्यो हजुर।
यो केसलाई लिएर हामी धेरै दिन धाइसक्यो सर।
हो हो
इमोसनल छु फेरि म, दुःख देख्न सक्दैन अरूको। वकिल पेसामा बेकार लागे जस्तो लाग्छ मलाई कहिलेकाहीँ। 3 दिनमा यो केसको टिन टिन बजाइदिन्छु, ढुक्क भएर जानुहोस् मजाले। के यो
ठिक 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 ठिक
ए ले ठिक छ ठिक छ।
अब त्यसको लागि फेरि बर्बरी लाल सरलाई अर्को चियाको कप थप्नुपर्ने होला।
याद गर्नुहोस्, बर्बरी लाललाई चियाको कप थपेर हुँदैन, केटली थप्नुपर्छ। जानु चिया पसल पठाउनुहोस्, मेरो किटलीवाला भन्नु न। ल
हस् बर्बरी लाल सर,
महँगा सताए एक बार, सस्ता सताए बार बार।
सर खोइ त केस 3 दिनमा मिलाउँछु भन्नुभएको थियो, जस्ता तस्तै छ, ती त टेन्डर हुन् हजुर। फेरि
हल्का पानी पर्यो। वकिल राम नेपालीजी, तपाईँ मसँग काम गरेको कति भयो भन्नुहोस् त?
धेरै भयो नि हजुर।
त वकिलको काम के हो कि जे भन्छ त्यो सुन्ने, जस्तो डाक्टरको काम जे भन्छ त्यो मान्ने, वकिलको काम बोल्ने हो, जे बोल्छु त्यो सुन्ने। टेन्सन केही नलिनुहोस्, केही टेन्सन छैन। आउँदैछ तिनीहरू,
आउँछ नि हजुर, त्यो त आएको आइछन्।
आउन दिनुहोस्, हेरौँ हामी पनि सिङ्गल सिङ्गल कानुनी तरिकाले हेर्नुपर्छ नि। आउनुहोस्, बोलाउनुहोस् बरु। ए भाइहरू आउनुहोस् प्लिज, let's talk.
के हो सर यो पारा के हो?
3 दिन भन्नु, 3 दिनको लागि टाइम पनि दियौँ, केटीको लागि पैसा पनि दियौँ, के पारा हो तपाईँको?
ए भाइ, तपाईँको घरमा काम गर्ने मान्छे सम्झेर कुरा गरिरहनु भएछ क्या? कुण्ड समातेर घुमाएर कानुनी डन्डा अनुसारको कारवाही गरिदिन्छु फेरि, टर्न डाउन गर्नु। अरे सरहरू, मैले भनेको थिएँ कि 3 दिन लाग्छ केस सुँगे, सुँग्दा 3 दिन भन्यो, हो कि न रामजी? भन्नुहोस्, म केस जहिले पनि सुँगेर भनिदिन्छु। त्यो सुँगेर भनेको 3 दिन, तर जब त्यसलाई वजन गरेँ त्यस्तो लागेको त 30 दिन हुन्छ। सुँगेर मात्र भएन नि, तौलिनु पऱ्यो नि त। तपाईँको केस हल्का वजनदार छ, अब तपाईँको लागि त्यसैले लाग्छ 30 दिन।
हेर्नुहोस् बर्बरी लालजी, हामी अब यो 30 दिन 30 दिन कुर्दैनौँ, हाम्रो पैसा फिर्ता दिनुहोस्, हामी जान्छौँ।
तिमी पनि बोल, यहाँ सुन्नुहोस्, तपाईँले जुन पैसाको कुरा गर्नुभएछ रामजी, I don't know what पैसा उहाँहरू कुरा गर्दै हुनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईँले पैसा चियाको कपको लागि दिनुभएको हो कि होइन रामजी? थप्नु भएको चियाको केटलीको लागि हो, हाम्रो लागि त होइन होइन होइन।
यो त ठगी हो,
ठगी हो त, अब ठगीको नयाँ केस दर्ता गर्नुहोस्, कुनै अरू वकिललाई समात्नुहोस् र यो ठगीको मुद्दा लड्नुहोस्, त्यसपछि यो फेरि मुद्दा अर्को लडौला। तबसम्म तपाईँहरूलाई हामी भन्न चाहन्छु all the best, I see you soon, good bye. जानुहोस् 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 जानुहोस्।
तपाईँलाई हेर्छौँ हामी।
सर भन्न त भनिहाल्नुभयो, फेरि यिनीहरूले अप्ठ्यारोमा पार्ला नि फेरि।
कस्तो कुरा गर्नुहुन्छ यार, यो टेन्डरवालाहरूसँग के डराउनुहुन्छ? यो आफै गलत गर्ने मान्छे, गलत गर्ने मान्छेसँग तपाईँ सही गर्नुभयो भने त त्यो अर्को गलत हुन्छ नि। See you in the court. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।